अहिलेको नेतृत्वले यो उठाएका मागहरूको बारेमा हैन, त्यहाँ चाहिँ उहाँहरूले चाहिँ सम्बोधन गरेका कुराहरूमा चाहे सडकमा होस् चाहे चाहिँ नि सरकारसँगको कुरा होस्, त्यहाँ कुरा बदलिएको छैन, आफ्नो व्यक्तिगत स्वार्थ लिएको पनि छैन। सामूहिकताको लागि चाहिँ नि लडाइँ लड्दै आएको हुनाले म सबै साथीहरूलाई विश्वास गर्न हुन पनि आग्रह गर्न चाहन्छु। राहत दरबन्दीलाई दरबन्दीमा कन्भर्ट गर्ने, आन्तरिक प्रतिस्पर्धाबाट स्थायी गर्ने, अनुदानका शिक्षकहरू, पेन्सन पीडित शिक्षकहरू हैन, विभिन्न प्रकारका शिक्षकहरू जुन खालको छन् ती सबै अस्थायी प्रकृतिका शिक्षकलाई पनि आन्तरिक प्रतिस्पर्धाबाट स्थायी गर्ने भनेर क्लियर कट कुरा छ। महासङ्घ सबैको शक्ति हो। यो शक्ति यसरी 29 दिन लाग्दाखेरिसम्म सरकार चाहिँ एकदम अरलो किसिमबाट चाहिँ अरलो देखिया छ हैन। त्यस्तो खालको अवस्थामा एक्लै वा सानसानो युनिटले गर्दाखेरि त्यो सफलताको बिन्दुमा जाने पनि होइन।
यो शिक्षक आन्दोलन त आज एक महिना पुग्न लागिसक्यो, परिणाम त केही आएन नि।
एक महिना पुग्न लागेको होइन, यो 89 दिन भयो। यो हामीले सडक आन्दोलन गरेको चाहिँ आज 29 दिन हो र हाम्रो यो आन्दोलन चाहिँ नि पालिका, जिल्ला, प्रदेश हुँदै हुँदै चाहिँ त्यहाँ कुरा गर्दै र कतिपय अवस्थामा चाहिँ एउटा अन्तर्क्रिया, छलफल, विभिन्न दलका चाहिँ पार्टी कार्यालयहरू यी सबै क्षेत्रमा चाहिँ गर्दै गर्दै आएको आज वैधानिक रूपमा सञ्चालन गरेको 89 दिन चल्यो र अहिले 29औँ दिनमा चाहिँ हामी सडकमा छौँ र यसले परिणाम आउन बाँकी छ।
आज भोलिमै परिणाम आउँछ भनेर चाहिँ त्यस्तो खालको बजारमा हल्लाहरू पनि भइरहेको छ, के भन्नुहुन्छ? साँच्चै हो?
हामी आशावादी छौँ र परिणाम आउनलाई साँच्चै हो भन्ने खालको कुरा चाहिँ नि प्राप्त नभइकन भन्न सकिन्न। र पनि अहिले चाहिँ हेर्दाखेरि यो
केही सकारात्मक कुराहरू पनि आए भन्ने सुनिन्छ, यथार्थ के हो?
सकारात्मक कुराहरू बजारमा छन् र आज करिब करिब त्यसलाई चाहिँ नि अन्तिम हुन्छ भन्ने हामीलाई विश्वास छ।
नौ बुँदैमा सहमति गर्ने हो?
हजुर होइन, यसलाई चाहिँ कसो भयो भने हाम्रो माग स्पेसली कुरा के हो भने विद्यालय शिक्षा ऐन यस कारणले चाहिन्छ कि मुलुकको विकास गर्नका निमित्त ऐन चाहिन्छ। हाम्रो चाहिँ कस्तो परम्परा भयो भने गाडी चाहिँ भिआइपी किन्ने, बाटो चाहिँ नबनाउने भयो। र अब त्यो सरकारको पनि दायित्व कहाँनिर भयो भने संविधान जारी भएको 3 वर्षमा शिक्षा ऐनको निर्माण गर्नु पर्थ्यो। आज 72 असोज 3 गते सुरुवात भएको चाहिँ संविधान होइन, अहिलेसम्म त्यसको चाहिँ भएन। यो नभइराखेका सन्दर्भमा एकदमै ऐन विद्यालय कस्तो बनाउने, त्यहाँको चाहिँ शिक्षा कस्तो प्रकारको दिने, त्यो शिक्षाबाट उत्पादन भएको जनशक्तिलाई कता लगाउने, त्यो काम वास्तवमा राज्यको काम हो। र राज्य भनेको चाहिँ के हो, कुनै दल विशेषको होइन, राज्य भनेको आम देशवासीको हो। त्यसो भएको हुनाले त्यो देशवासीको रूपमा सञ्चालन गर्ने राज्य सञ्चालकहरूले चुनावमा आउने बेलामा उहाँहरूले घोषणापत्र निर्माण गर्नुभएको छ। त्यो घोषणापत्रमा मेरो सरकार आएपछि यो देश कस्तो बनाउने भन्ने कुरा उहाँहरूको लेख्नु भएको छ। हामीले अहिले कुरा के गर्यौँ भन्दाखेरि पटक पटक भनेको 2075 साल, 78 साल, 80 सालमा चाहिँ आन्दोलन गरिसकेपछि सम्झौताहरू गऱ्यौँ। त्यो सम्झौता गर्दै गर्दाखेरि पनि उहाँहरूसँग त्यो ध्यान आकर्षण भएन। त्यसले गर्दा त्यो ध्यान किन भएन भनेर तपाईँहरूको काम हो, तपाईँले यो काम गर्नुपर्छ है भनेर उहाँहरूलाई चाहिँ एउटा सजगता ल्याउनको निमित्त हामी अगाडि बढेको सन्दर्भ हो। र अहिले 75मा चाहिँ जब सम्झौता भयो सरकार सुत्यो, 78मा जुन सम्झौता भयो फेरि सरकारले वास्ता गरेन, 80 असोज 3-5मा बृहत्तर खालको चाहिँ जुन एउटा शिक्षक प्रदर्शन भयो र पनि त्यो बेला पछाडि पनि उनीहरू सुते।
फेरि पनि यस्तै हुने हो कि?
यसो गरिसकेपछि हामीले के गर्यौँ भने पटक पटक कुरा गर्दा पनि यो सम्भावना भएन। त्यस कारणले गर्दा देशभरका शिक्षकहरू अब आउनुहोस् र ऐन लिएर मात्रै फिर्ता जाने भन्ने खालको हामीले नारा लगायौँ। र ऐन हातमा लिएपछि मात्रै, किन भन्दा अघिल्ला सरकारमा गरिएका जुन जुन एउटा सम्झौताहरू छ त्यो सम्झौताले कुनै काम गरेन। काम नगरिसकेपछि अब ऐन नलिकन हामी फिर्ता नगर्ने भन्ने खालको अवस्थामा हामी पुग्यौँ। र त्यो पुग्दै गर्दाखेरि अब यहाँहरूलाई पनि थाहै छ
केही दिन अगाडिदेखिको गतिविधि हेर्दाखेरि त ऐन लिएर फर्किने अवस्था त देखिएन नि,
होइन, ऐन लिएर जाने कुरा नै हो, ऐन लिएर जाने कुरा हो।
फेरि सम्झौतामा पुगिने हो कि?
र एकछिन म अलिकति क्लियर गर्छु। सम्झौतामा गर्ने, तर सम्झौता कस्तो भन्दाखेरि हिजो अस्तिको जस्तो सम्झौता उधारो भयो, उधारो चाहिँ होइन, त्यो राज्यको दायित्व हुनुपर्थ्योमा भएन। त्यो कारणले गर्दा चाहिँ नि उधारो जस्तो भयो। तर अब हामी अहिले उधारो गर्नमा चाहिँ नि सहमत छैनौँ। अहिले के क्यास कसरी हुन्छ त अब भन्दाखेरि आज 29औँ दिनसम्म सञ्चालन गर्दाखेरि पनि देशका 77 जिल्लाबाट जुन शिक्षक मित्रहरू आउनु भएको छ, एउटा ऐतिहासिक खालको चाहिँ उहाँहरूको जमघट छ, उत्साह छ, आशा छ, विश्वास छ। त्यो गर्दै गर्दा पनि राज्यले टसमस नभइरहेको अवस्था पनि सत्य हो। त्यसो गर्दै गर्दा पनि अहिले हामीले चाहिँ कुरा के गर्यौँ भने हामीहरूसँग एकातिर
सरकारका शिक्षा मन्त्रीले त सकारात्मक सकारात्मक भन्नुहुन्छ त,
होइन सकारात्मक भन्ने, सकारात्मक भनाइ चाहियो होइन, काम चाहिँ चाहियो नि, नतिजा चाहियो नि, नतिजा भएन। त्यसले गर्दा अहिले हामीले के गर्यौँ भने हामी शिक्षकहरूको अधिकार पनि छ, अधिकार लिनको लागि आएका छौँ, कर्तव्य पनि छ होइन। हाम्रा बालबालिकालाई अध्यापन गर्ने त्यो अभिभावकहरूको चाहना छ, विद्यार्थीहरूलाई नयाँ सत्रमा चाहिँ नयाँ खालको घर दैलो गर्नुपर्ने काम छ, किताब बाँड्नुपर्ने कुरा छ, भर्ना गर्नुपर्ने काम छ, परीक्षा लिनुपर्ने काम छ, एसईका विद्यार्थीको कपी परीक्षण गर्नुपर्ने छ, तमाम खालका कुराहरू छ। र यो खालको कुरालाई चाहिँ हामीले के गर्यौँ भने सरकार हाम्रो माग मुद्दा तीन प्रकारको थियो। एउटा मन्त्री परिषदले निर्णय गर्न सक्ने प्रकृतिका मागहरू, दोस्रो संसदले मात्रै गर्न सक्ने खालका मागहरू, तेस्रो ऐन आएपछि मात्रै संसदबाट ऐनबाट आइसकेपछि मात्रै गर्न सक्ने कुरा थियो। अब यो तिनवटा कुरालाई चाहिँ समायोजन गर्नको लागि हामीले के भन्यौँ भने कि त अध्यादेशबाट यसलाई सुरु गर, होइन भनेदेखि विशेष अधिवेशन बोलाऊ, होइन त्यो पनि सकिन्न भन्दाखेरि यसलाई चाहिँ ऐन एउटा कसरी फास्ट ट्र्याकमा आउन सक्छ त्यो गर भनिसकेपछि अहिले हामीलाई चाहिँ विश्वास छ। हिजो शिक्षक आन्दोलन सुरुवात हुन्छ भन्ने सुनेर बन्द गरेको ऐन हाम्रो आन्दोलनकै चरणमा चाहिँ त्यो सदनलाई चाहिँ सञ्चालन गरेको छ, त्यो हाम्रो कारणले पनि हो। अब यसो भइसकेपछि हाम्रो कर्तव्य र यतापट्टिको तदारुकता यो दुईटालाई समायोजन गर्नका लागि चाहिँ हामीले के भन्यौँ भन्दा मन्त्री परिषदले गर्न सक्ने खालका बुँदाहरू के के गर्न सकिन्छ भनेर बल्ल राज्य चाहिँ अलिकता सतर्क भयो। सतर्क भएपछि हामीले 24वटा बुँदाहरू लेखेर त्यहाँ दियौँ। 24वटा बुँदालाई चाहिँ अलिकता क्याटेगोराइज गरेर 16मा ल्यायो। 16मा आइसकेपछि पनि अहिले आएर 9वटा बुँदाहरू चाहिँ क्याबिनेटले डिसिजन गरिदिने। त्यो निर्णय गरिसकेपछि के हुने भयो त भन्दा अब त्यसो भए ऐनको त कुरा भएन, फेरि ऐन
आज भोलिमै त्यो डिसिजन हुने सम्भावना छ।
त्यो सम्भवतः आज नै त्यसलाई चाहिँ गर्ने भन्नेमा एक पहल भएको छ र हामीलाई आश्वासन पनि प्राप्त भएको छ। त्यतिले मात्रै पनि भएन। त्यतिले मात्र किन भएन भन्दा फेरि विद्यालय शिक्षा ऐन त चाहियो। विद्यालय शिक्षा ऐन आउनको लागि चाहिँ तपाईँहरूले सुनिश्चितता प्रदान गर्नुहोस्। सुनिश्चितता भनेको के हो? अहिलेकै यो बर्खे अधिवेशन, यद्यपि यो चाहिँ बजेट अधिवेशन हो, तैपनि बर्खे अधिवेशनबाट आउनको लागि त्यसलाई सुनिश्चित कसरी गर्नु पर्यो भन्ने हाम्रो माग हो भने दलका सके सबै दल पार्टीको संसदमा उपस्थित भएका दलहरूका चाहिँ सबैले रोबरमा बसेर होइन भने प्रमुख दलहरूका प्रमुख सचेतकहरूले सभामुखको क्याब उसमा चाहिँ एउटा क्याम्प उसमा क्याबिनमा बसेर सभामुखको उपस्थितिमा प्रमुख सचेतकहरूको रोहबरमा चाहिँ हामीले तपाईँहरूले फलानु मितिमा हामीले यसलाई दर्ता गर्छौँ र यो दर्ता गरेकोलाई यो अधिवेशनबाट हामी ल्याउँछौँ भन्ने खालको लिखित कमिटमेन्ट आयो भने हामी चाहिँ नि हाम्रो आन्दोलनको रूप परिवर्तन गर्न सक्छौँ भनेर हामीले त्यो राज्यलाई कुरा गऱ्यौँ। र हिजोसम्मको कुरा गर्दै गर्दाखेरि चाहिँ त्यो कुरा गर्न उनीहरू सरकार राजी छ। त्यसो भयो भने होइन, त्यसो यदि चाहिँ नि क्याबिनेटका कुरालाई पनि डिसिजन गर्यो, हाम्रो हातमा राख्यो र अर्कोतिर चाहिँ उसले हाम्रो यो अधिवेशनबाट शिक्षा विद्यालय शिक्षा ऐन हामी ल्याउँछौँ भन्ने खालको प्रतिबद्धता लिखित रूपमा गरेको अवस्थामा हाम्रो आन्दोलनको स्वरूप परिवर्तन हुन सक्छ भन्ने चाहिँ हाम्रो बुझाइ छ।
महासङ्घका नेतृत्वहरूप्रति शिक्षक कर्मचारीहरूले त अलि खबरदारी गर्दै अलि आक्रोश पनि व्यक्त गर्नुभएको छ र शङ्का पनि जनाउनु भएको छ। फेरि पनि सम्झौता सहमतिमै अल्झेर हामीलाई खाली हात पठाउने हो कि भन्ने उहाँहरूको कुरा छ।
अब
के भनेर आश्वस्त पार्नुहुन्छ उहाँ?
अगुल्टाले हाने कुकुर बिजुली चम्किँदा तर्सिन्छ भन्ने चलन छ नेपाली उखानमा। पटक पटक सम्झौता गरेर परिणाममा नआएपछि शिक्षक कर्मचारीहरूले त्यो धोका महसुस गर्ने कुरा सामान्य हो, त्यो धोका महसुस गर्ने कुरा उहाँहरूले भन्ने कुरा हो। तर अहिलेको यो अभियान र यो खालको चाहिँ हाम्रो जुन खालको सम्झौता छ, सम्झौता गर्ने अभियानमा गएका छौँ। एकातिर सडकमा शिक्षक मित्रहरूको, विद्यालय कर्मचारी मित्रहरूको, सबै प्रकृतिका अस्थायी प्रकृतिका शिक्षक कर्मचारीहरूको जुन खालको चाहिँ एउटा लगाव छ, उपस्थिति छ, खबरदारी छ, त्यो खबरदारी सरकारप्रति पनि छ र नेतृत्वप्रति पनि छ। र यो दुवै चाहिँ एउटा सचेत भएको हुनाले तपाईँ शिक्षक मित्रहरू सधैँभरि एकै नासो कुरा हुन्न र अहिलेको यो चाहिँ एउटा सम्झौताबाट, यो खालको लिखित प्रतिबद्धताबाट यसलाई चाहिँ पुरा गर्छौँ भन्ने कुरामा नेतृत्वप्रति ढुक्क रहन पनि म आग्रह गर्न चाहन्छु। यस मानेमा कि अहिलेको नेतृत्वले यो उठाएका मागहरूको बारेमा होइन, त्यहाँ चाहिँ उहाँहरूले चाहिँ सम्बोधन गरेका कुराहरूमा चाहे सडकमा होस् चाहे चाहिँ नि सरकारसँगको कुरा होस्, त्यहाँ कुरा बदलिएको छैन, आफ्नो व्यक्तिगत स्वार्थ लिएको पनि छैन। सामूहिकताको लागि चाहिँ नि लडाइँ लड्दै आएको हुनाले म सबै साथीहरूलाई विश्वास गर्न हुन पनि आग्रह गर्न चाहन्छु।
अध्यक्षज्यू, अन्तिममा 2080 साल असोजमा भएको आन्दोलनमा छुट्टा छुट्टै आन्दोलन गर्ने स्थिति पनि देखा पर्यो, राहतको, बाल विकासको, कर्मचारीको। अहिले त्यस्तो अवस्था आउँछ कि आउँदैन अध्यक्षज्यू?
अब धन्यवाद, एकदम सान्दर्भिक खालको कुरा भयो होइन। 2080 असोज 5 गतेको जुन एउटा सम्झौता गर्न शिक्षा मन्त्रालयमा हामी गएका थियौँ, त्यो शिक्षा मन्त्रालयमा जाँदाखेरि पनि त्यो बेलामा गृह मन्त्रालय, गृहमन्त्रीज्यू, तत्कालीन उप प्रधानमन्त्रीज्यू, त्यसपछि गएर कानुन मन्त्रीज्यू, अर्थ मन्त्रालयको प्रतिनिधि, शिक्षा मन्त्री, शिक्षा सचिव जस्ता महत्त्वपूर्ण व्यक्तित्वहरू राखेर त्यो बेला गरे हो। त्यो गर्ने बेलामा पनि के भएको भने त्यो किन 7 दिनहरूको चाहिँ चल्यो, त्यो बेला म आफू पनि स्वयं थिएँ र त्यो अर्को 7 दिन किन चल्यो भन्दा राहतको र इसिडीको बारेमा जति मात्रामा प्रष्ट खुल्न पर्ने कुरा थियो त्यो खुलेन, नखुलेको। तर अहिले चाहिँ हामीले के गरेका छौँ भन्दा राहत दरबन्दीलाई दरबन्दीमा कन्भर्ट गर्ने, आन्तरिक प्रतिस्पर्धाबाट स्थायी गर्ने, अनुदानका शिक्षकहरू, पेन्सन पीडित शिक्षकहरू होइन, विभिन्न प्रकारका शिक्षकहरू जुन खालको छन् ती सबै अस्थायी प्रकृतिका शिक्षकलाई पनि आन्तरिक प्रतिस्पर्धाबाट स्थायी गर्ने भनेर क्लियर कट कुरा छ, एउटा कुरा। दोस्रो कुरा, अहिलेको वर्षको आन्दोलनको स्वरूप के छ भने हामीले त्यसलाई छलफलमा जाने मुद्दाहरू के के हो त्यो सबै सरोकारित र विषयगत खालका समूहका शिक्षक साथीहरूसँग छलफल गर्छौँ। त्यो छलफल गरेर त्यो बुँदाहरू तयार गर्छौँ, त्यही कुरा लगेर चाहिँ राज्यमा त्यहाँ हाम्रो यो खालको कुरा छ भनेर भन्छौँ, त्यहाँबाट आएको प्रगतिलाई फेरि यहाँ ल्याएर चाहिँ बैठकमा राख्ने खालको कुरा छ। त्यसो गर्दाखेरि मलाई विश्वास छ अहिले सबै त्यस्तो खालको चाहिँ नि सहमति भइसकेपछि फेरि आन्दोलनको अर्को रूप आउँछ भन्ने चाहिँ छैन र आउनु पनि हुन्न। किनभने नेपाल शिक्षक महासङ्घले अहिले विद्यालयको छानाभित्र प्रवेश गर्ने सबै प्रकृतिका शिक्षक कर्मचारी सबै नामकाहरूको चाहिँ माग र मुद्दालाई सम्बोधन गरेको छ। अस्थायीको मात्रै होइन, विद्यालय कर्मचारीको मात्रै होइन, इसिडीको मात्रै होइन, स्थायी शिक्षकको पनि आवधिक बढुवाको कुरा छ, ग्रेड समायोजनको कुरा छ होइन। यो सबै खालको कुरालाई चाहिँ एउटा सम्बोधन गरेको हुनाले अत्यन्त विश्वास के छ भने फेरि अब आज सम्झौता गर्ने, भोलि अर्को चाहिँ छुट्टै खालको आन्दोलन हुन्छ भन्ने कुरामा म विश्वस्त छैन र नगर्नको लागि म आग्रह पनि गर्छु। किनभने महासङ्घ सबैको शक्ति हो। यो शक्ति यसरी 29 दिन लाग्दाखेरिसम्म सरकार चाहिँ एकदम अरलो किसिमबाट चाहिँ अरलो देखिया छ होइन। त्यस्तो खालको अवस्थामा एक्लै वा सानसानो युनिटले गर्दाखेरि त्यो सफलताको बिन्दुमा जाने पनि होइन। त्यसो नगर्न
महासङ्घले त्यस्तो वातावरण पनि क्रिएट गर्दैन।
महासङ्घले त्यस्तो खालको क्रिएट वातावरण चाहिँ वातावरण क्रिएट गर्दैन। किनभने यो दोहोरो खालको संवाद छ त्यहाँ होइन, दोहोरो खालको संवाद, जाने बेलामा कुरा छ, आउने बेलामा पनि रिपोर्टिङ छ होइन। त्यसले गर्दाखेरि सबै कुरालाई चाहिँ समस्याको सम्बोधन गरेको हुनाले त्यो दिन आउँदैन र आउनुहुन्न भन्ने पक्षमा म छु।
हस् अध्यक्षज्यू, धन्यवाद सर।
धन्यवाद।